मैले
ल एक घन्टा।
हामी चाहिँ हाम्रै त्यही पुरानो डाँडा गुफा डाँडा जाँदैछौँ। मेरो साथीहरू चाहिँ अगाडि गइसकेको छ, म चाहिँ सानो भक्ति भाइसँग छु। भक्ति आयो भने अब हामी चाहिँ बाटोमा छौँ, भर्खर निस्किँदैछौँ। अब माथि हामी बिच बिचमा भिडियो गर्दै जान्छौँ। हाम्रो गाउँभन्दा अलिक माथितिर च्याप्टलुङ भन्ने ठाउँतिर आइपुगिसकेको छौँ। यो चाहिँ च्याप्टलुङ ए सोलिनीको चौतारी भन्छ। अमित दाई हो यो चाहिँ। ठ्याक्कै सोलिनीको चौतारबाट देख्ने दृश्य यो चाहिँ। तलतिरको गाउँ चाहिँ हाम्रो गाउँ हो, केपिला सिरुती खातन छ मामा तिन। मेरो केटालाई यहाँ भेटेछु। केटा चाहिँ बिस्तारै बिस्तारै निस्किँदैछ, मजाले उकालो कुदेकोले सास लामो लामो हुँदैछ। केटाहरू आनन्द हिँड्दैछ। अरू केटाहरू खोइ? ल ल ल ल ल ल केटाहरू रमाइलो गर्दैछ। गुफा हाम्रो गन्तव्य ठाउँ आइपुगिसकेको छौँ, गुफा डाँडा। हामी चाहिँ आधी आइसकेको छौँ, बहिनीहरू चाहिँ अघि आधी आइसकेको छ अगाडि, आधी पछाडि छ। यहाँ हामी आजभोलि त गाउँहरूमा मनै मिल्दैन, त्यही भएर कम छौँ। जुन हामी लगभग 9, 10, 15, 16 जना होला। यो चाहिँ हाम्रो गाउँ हो, जुन हाम्रो घुम्ने ठाउँबाट देखिने दृश्य तल त्यहाँ चाहिँ हाम्रो गाउँ हो। सल्लाह यो चाहिँ हाम्रो बिसाउने ठाउँ। एक ढुङ्गा चाहिँ जेकी दाइले काम गर्दाखेरि सब फुटाइदिएछ, अलिक नराम्रो देखिरहेछ। बहिनीहरू पर छन्, फोटो खिचेर छ
अरू नै जस्तो देखिन्छ
होइन। यही हो हाम्रो घुम्ने ठाउँ चाहिँ। हामी यहाँदेखि उँभो हाम्रो धारतर्फ जान्छ। बहिनीहरू जेकी दाई। यो चाहिँ हाम्रो खेलाडीहरू जर्सी पुरा बाउन्न तम्सिया छन् तल बहिनीहरू। यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड हो। डाँडा यस्तो छ, यस्तो छ है हाम्रो चाहिँ। उपचार चाहिँ राम्रो राम्रो डाँडा, अग्लो अग्लो डाँडाहरू छ। बादलले छेकिछ, कुहिरोले छेकेको छ आज।
त होइन सटर जा।
फाइनली हामी चाहिँ फुटबल त खेलिनँ है, फुटबल गरेर खेलेको चाहिँ हामी भिडियो गरिनँ। अनि खाजा खाँदैछौँ।
यो सबै
यो बिहा त बिचमा खाउँ है।
खाजा चाहिँ हाम्रो खासै त्यस्तो स्ट्यान्डर्ड छैन, हाम्रो नर्मली गाउँले नै हो।
बोक्नै मिल्दैन होला।
खोटाङे गाउँले भ्लगमा खास चाहिँ स्ट्यान्डर्ड आउँदैन। नर्मली यो पानीको सटडी हो होइन। अनि
चौध खोल न केटा।
ऊ विनय निस्केन रे हौ, विनयलाई देखाउनु।
के देखाउँछ दाजु त्यो? यो चौध कसो भनेको?
मेरो सुन्नुभयो, उता विनय निस्केन रे।
म निकाल्छ क्या।
होइन खुट्टा हानिदियो क्या भाइले।
मेरो यहाँ काटुले धुलैले दिएर कुट्नै भएन।
उतापट्टि दुईजनाले।
तान्न
यसरी मजाले बोको।
पानी? अँ।
मेरो चस्मा झऱ्यो।
अबै।
ल तल ल बस त केटा। तल ल बस ल। माथि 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 नै।
फाइनल्ली हामी चाहिँ यहाँ चौधवटा डिउ खानु आँटेका छौँ। यो चाहिँ राम्रोसित डुमाएर पोल्नु होला यहाँ है एकछिन।
ताना ताना अलिक क्लोज भएर बस त। भाइ, अलिक क्लोज भएर अलिक क्लोज ठ्याक्कै उसो गरिदिनु होइन।
फाइनल एक घुट डिउ खान्छु म है।
ल तिमी ल भिडियो गर।
हात चाहिँ अलिक सफा सफा नै होला नि त।
हाम्रो त हात त सफाइ हो होइन।
यो चाहिँ मेरै भेट्ने।
एकछिन भइगयो अन्त
ओहो चाल्दै बुढी रही।
घुमौँ न अनि घुम्दै।
ओइ तिनीहरू अस्ति माछाबाट आउँदा ऊ बसेको थियो नि, उमा दिँदैछ त्यो भान्जा
सुने नयाँ गएको पुरानो।
तेरो जस्तो लाग्यो।
हो तेरो पुरानो
बुढी भन्न।
यसलाई घोला न एकजना तल पनि
बुढी ओइ आक्स बुढी।
यसले हौ
युनिसा चाहिँ हो क्या?
है।
युनिसा चाहिँ हो क्या हो? म कहाँ बस्छु?
कहाँसम्म गएको यार?
बस्नु बिचमा।
त्यो युनिसा होइन, मासा युनिसालाई बुढी भन्नु लागिरहेको रहेछ।
हो
अनि बुढी त हो त, तरुनी हो त।
तरुनी
मैले तल हो भनेका त्यो साली चाहिँ कहाँ मेरो सालीलाई त तँलाई बुढी भन्नु भन्छु त, मैले भन्छु नि।
केटाले गलेको बनाएको तल बनाउँछ। कहाँ गएर हामीले मिटिङ बस्नु टोलमा होला।
चार्जिङ याक्सहरू यता
कोही जेततिर घुम्ने ए बटारे
तास खेल्ने
म त फेरि खानै भने नगर क्या
टक्कै गर्नुभयो के अरे है।
बोल्दै गर न के लाटा छ अरे।
ल एक घन्टा
केही फरक पर्दैन। घुमाउ न कता उतै फर्क्यो फेरि।
के
बिचरा रुँदै भएको
त्यो सिङ्गा नाक सिङ्गा निस्किन खाइरहेको छ जिउ त बिचरा
आज फेरि अर्को यसो पालो यस्तो घुम्दै
सर्किँदा खाइरहेको त।
होइन खाँदा भयो त जसले पनि
ल बिना तैँले भागिदिनु त खाएर मलाई दिएन पाले पाले।
अनि भाइ किन नखाएको?
ओ खानु कमी ओए कोही त को छैन हाम्रो टोलीमा?
दुई भाइ
भक्कै हुनु नि त्यो बोलाउने आँटालाई
बटारे र भाग्थे।
उता साइडमा राखिदेऊ त तिनीहरूलाई,
पान थाप्नु कहाँ जानु
राम्री जति गइसके पोका मात्रै बसेछ।
गीत नराम्रो उसो चाहिँ पनि यो मेरो भएको कति के भएको छैन
रक्सी खाने बानी
खोइ खाने दुईजनाको खोइ अनि अरू चाहिँ को दुईजना?
दाइ
साँच्ची
भाग्थे र बटारे।
फाल्टो राखिदिउँ तिनीहरूलाई।
रक्सी ल्याउँदा चाहिँ के हुन्थ्यो केटा?
साले अनि काँदा नकाँदा के खै जिउ पनि त अलिक ल्याउनु पर्छ।
एक जम्बो ल्याउनु पर्छ क्या।
म त अरू खान्थेँ।
फेरि घर आउने
खाना हुन्छ क्या जसले पनि टिप्दै।
यसरी गोल हान्नु।
पानी खै पिउँ त हातमा धुम। सबैजनाले त्यहाँ झिन्झिनी नै पानी सक्छ यार।
ओ चौधसित हालेर खानुपर्छ पानी।
खै होला भोलि मिलाइन नि खानेको।
खानै बन्यो होला 14 मलाई होइन।
भोक नलाग्नेले त बुढीलाई लगिदिँदा हुन्छ,
यहाँदेखि
बिहे नगर्नेले केटीलाई। ओइ त्यति बेले गाली लगेर छ तलतिर फकाउ है, कति पर्ख्यो नि त आँखा बित्केर गयो नि बिचरा।
फोटो खिचेको थियो राइट अन्त पनि
मलाई पनि लैजाऊ एकजना
हामी चाहिँ खाजा खाइसकेको छौँ। अनि भाइहरूले यहाँ फोहोर यसरी जलाउँदैछन्।
है, हामी तिन भाइ।
कृपया तपाईँहरू पनि यसरी डाँडा आएपछि खाजाहरू खाएपछि त्यो फोहोरहरू चाहिँ एक ठाउँ अथवा एक ठाउँ फोहोर राखिदिनु अथवा फालिदिनु, त्यो जताततै नफालिदिनु होला। यसरी नत्र भाइरस त हामी यसो जलाउनु, खास जलाउनु त नहुने, त्यही पनि फाल्नुभन्दा
कहाँ बजाउँदैछ त?
भिडियो
जलाइराख्नु होला।
लागिहाल्यो।
यो हाम्रै लागि हो।
के रहेछ के खाउँ न एकछिन हेर भिडियो र म
हाम्रो स्टक थियो एउटा, सबैले एउटा खाँदैछ। यहाँ चाहिँ भतिजले दुईवटा मिसकट गरेर खाँदैछ, पिरतिर रम्पमरे। ठुलो छ नि त मान्छे, 10 नम्बरै, अझ धेरै बल खेलेको छैन, त्यही भएर दुईवटा खाँदैछ चाउचाउ। 11 र 10सँग बस्दैछ। पको भाइ, बटार भाइ के खाएको तैँले? तैँले अघि खाएको होइन? ए कस्तो छ?
त्यो चौधको नाम के हो भाइ?
खाइस् न? यता भान्जा पिर्ती चाउचाउ खाँदैछ। पिर्ती भनेपछि रुक्क हुन्छ। अनि झन् अनसन बसेको अरे होइन, केही नखाने मान्छे हेर्दै हिरो जस्तो छ, के हेर्ने, खानै नखाने। भक्ति चाहिँ नखान्छ, यो चाहिँ अलिक खान्छ है, जहिले अघाउँदैन चाट्दैछ।
ने मेरो भाग खाले ने पानी ले अनि खारो है।
ओइ यहाँले त
फोहोर चाहिँ कृपया फेरि पनि म दोहोऱ्याउन चाहन्छु, तपाईँहरूले यो हाम्रो गुफादेखि धरतारसम्म जति पनि घुम्दा आउनुहुन्छ, जति पनि खाएपछि अथवा फोहोरहरू चाहिँ प्लास्टिकहरू चाहिँ एक ठाउँ लगेर अथवा जलाइदिनु होला।
पानी।
मैले अस्ति पनि अर्को भिडियोमा भनिसकेको छु, फोहोर त धरधरातिर चाहिँ निकै तपाईँहरू गएर फोहोरहरू बनाइराख्नुहुन्छ, त्यो खाएर त्यो प्लेटहरू हुन्छ, त्यो प्लास्टिकको प्लेटहरू सब फालेर खाएर सबै लापरवाही फालिराख्नु भएको थियो त्यसलाई एकदम एक ठाउँ खाएर एक ठाउँ भेला पारेर जलाउनु होला। यही भिडियो मार्फत यो सूचना तपाईँहरूलाई दिन चाहन्छु मैले। गाउँ छोडेर घर जाँदैछु म, अलिअलि फोटोसोटो खिचियो होइन। हामी चाहिँ लगभग 2:30 आएको होला यहाँ।
फोटो चाहिँ यसो स्टोरीतिर आउँछ है।
अन्तिम अझ हाम्रो बादा रमाइलो भयो, सँगै सँगै सङ्क्रान्ति बादा आज चाहिँ रमाइलो भयो, रमाइलो भयो नि त। यस्तो छ है हाम्रो चाहिँ गुफा डाँडा। तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ, तर आजभोलि त त्यो के भयो
लपरेपछि यस्तै हुन्छ, देखाउनु भयो। लपरेपछि लपर्नु हुँदैन, लपरेपछि ढुङ्गो पस्दैन।
हाम्रो भाइहरू लप पर्दैछ भर्खर होइन। अब
गाइजहरू
यस्तो छ है हाम्रो चाहिँ जति पनि देखिराख्नु भएको छ यो डाँडा पाखा बादलहरू चाहिँ सबै यो नेचुरल हो। यो चाहिँ साँच्चीकै के भन्छ, यो चाहिँ हाम्रो प्राकृतिक नेचुरल हो।
यहाँ पहिला राजा फुटबल खेलेर खेल्नु हामी खासमा।
हाम्रो चाहिँ यस्तो छ है गुफा डाँडा। यो चाहिँ हाम्रो गुफा डाँडादेखि देखिने दृश्य हो। यो पारी देखिराख्नु भएको सारालुङ डाँडा तमने सरर यसो आएर यो चाहिँ हामी गुफा डाँडा यता वल्लोपट्टि डाँडामा छौँ। यो पार देखेर चहने हो। हाम्रो साथीहरू भाइहरू चाहिँ टक्कले रमाइलो गर्दै झरिरहेछन् गीत गाउँदै। हामी आधी अगाडि आधी पछाडि छौँ। आजको हाम्रो लास्ट भिडियो यही हो। अब हामी एकैचोटि पुरा भिडियोमा भेट्छौँ। यो यहाँ चाहिँ हाम्रो चिप्लेटी खेलिन्छ भाइहरू, सानो सानो भाइहरू खेल्छ र मजाले। यहाँ चाहिँ सल्लाहको त्यो
मामातिमको सबभन्दा बुढो मान्छे।
मामतिमको सबभन्दा ह्यान्डसम मान्छे, तर आजभोलि चाहिँ खानपिन बढी भएकोले अलिक मोटाएर लट्ठी टेक्ने भइसकेको छ भाइ। अब हाम्रो लास्ट अन्तिम भिडियो यही हो।